हजुर, हामी घरमा फोन गर्छौँ।
नम्बर दिनु त, म तपाईँकै मान्छेलाई गर्छु पहिला।
ल गर्नुहोस् है, गर्नुहोस् है।
टाइम कति भयो?
10:30 भयो,
10:20।
10:20।
पालो गर्नुपर्छ है, अब ढुङ्गा बोक्न जानु
ल हेर्नु होला, यसरी काम लगातार सुरु भइरहेको छ। यतिखेर चाहिँ गिटी कुट्ने काम हेर्नु होला।
अन्न हेर कति गरिरहेछ अरे, गफ चाहिँ गफ न गफ।
जस्तो लाग्छ हामी धरानमा जन्मेको
तपाईँले जतिकै काम गरेर देखाइदिन्छु।
फिलिङ लागौँ। ल हेर्नु होला, काम धमाधम भइरहेको छ। यतिखेर चाहिँ हामी यो दार्चुलाको यो ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो दुमलिङ भन्ने ठाउँमा चाहिँ हामी छौँ। यतिखेर हेर्नु होला, श्रमदाताहरू एकदम पूर्वको विभिन्न जिल्लादेखि आउनुभएको र यहाँ स्थानीय जनताहरू एकसाथ मिलेर यहाँ श्रम गर्नुहुँदैछ। हेर्नु होला दर्शक महानुभावहरू, यहाँनिर
भाइ अझै फाल्दैन ढुङ्गा।
ल श्रमजीवी औजारहरू चलिरहेछ, हेर्नु होला एकदम। ल छिलिङलाई प्रश्न आयो कि के हो? छिलिङ,
है त्यही त, अनुहार देखाउने एकचोटि उता।
छिलिङलाई प्रश्न के गर्नुभएको थियो कुन्नि? छिलिङ एन्सर दिनुहोस् न ल।
एकदम ठिकै छ मेरो चाहिँ।
हेर हेर, यतिखेर राजेश छिलिङले क्वेसनको एन्सरसँग भाग्नु भएको छ, हेर्नु होला। ल हेर्नु होला, यसरी काम भइरहेछ, जोसका साथ काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ होला। हेर्नु होला है, हिजो भर्खर मात्र राति आइपुग्नु भएको र गाडीको थकान र हिँडाइलाई पनि माया मारेर उहाँहरू एकदम जोसका साथ श्रम गर्दै हुनुहुन्छ, हेर्नु होला है। ल छिलिङ, छिलिङ सुन्दैन यो छिलिङ। ल हाम्रो दाजुले यहाँ फेरि हम्बर बनाउनु हुँदैछ।
हजुर हजुर, भिड नभएर नि यो ठुलो हम्मर चाहिएको हजुर।
भिड नभएर काट्ने पनि साह्रो गजबको रहेछ है दाजु।
यो पश्चिममा हाम्रो पूर्वमा छैन, दुई हात चाहिने क्या, दुई हात
हो, हातमा अलिक अप्ठ्यारो चाहिँ हुँदो रहेछ है दाजु, त्यो बानी नभएर पनि होला।
एकदम अप्ठ्यारो। हजुर, दुई हात चाहिन्छ यो ठुलो।
ल हेर्नु होला, ठुल्ठुलो ढुङ्गाहरू फोर्नको लागि अब रेडी अवस्था। अब यसमा चिरेर लाउनु पर्छ होला यसको उयो।
यहाँ पहाडको यता लाउनुपर्छ कि चिरेपछि कच्ची हुन्छ।
नभए यहाँनिर चिरेर लगाइदिनु न, टक्क चिरेर फेसा।
होइन, यो कच्चा हुन्छ, नफुटाउने, यहाँ फेसा लाउने।
फेसा लाएन भने फेरि यता तनाव हुन्छ। ल हेर्नु होला,
त्यहाँ छ क्या, त्यहाँ छ
ल लाउनुहोस्। ल हेर्नु होला,
त्यहाँ पन्जा छ, पन्जा।
पन्जा हुनुपर्छ सायद।
एकैछिन युज गर्नु है, यो को साथीको हो एकछिन।
उहाँको होला, उहाँको त।
एकैछिन एकछिनलाई युज गर्नु है उहाँले।
तिमी सुस्त रहेछौ, मैले बुझिसकेँ। ल हेर्नु होला, जाउँ दाइ। ल हेर्नु होला, यी श्रमदाताहरू एकदम काम गरिरहनु भएको छ जोस र जागरा साथी। ल हेर्नु होला है। ओहो ल है, बिस्तारै बिस्तारै, आँखातिर पऱ्यो भने त छैन।
ओ लामा
सानो भयो कि क्या हो?
40 वर्षदेखि यहाँ देशलाई लुटिरहेका लुटेराहरूदेखि हामीले अब देश जोगाउनुपर्छ।
हजुर
हामीले पूर्वबाट सुरु गरेर पश्चिम हामी हानिएका छौँ।
हजुर।
पूर्व र पश्चिमलाई यो झोलुङ्गे पुलको लट्ठारो मात्रै हामी गाँस्न चाहँदैनौँ कि नेपाली 3 करोड जनताको लट्ठा र लट्ठा हामी गाँस्न चाहन्छौँ। त्यही भएर हामी राष्ट्रियताको लट्ठा हामी गाँस्न चाहन्छौँ।
राष्ट्रियताको लट्ठा।
त्यही भएर हामी पश्चिममा हानिएका हौँ। पूर्व र पश्चिम ठ्याक्क मिल्यो भने बिचको तपाईँको भूभाग त आफै मिलिहाल्छ नि। त्यो हिसाबले पनि हामीले दह्रो गिटी कुट्दैछौँ, यो ढुङ्गा कुटेको होइन।
ल मिलिहाल्यो। सूर्य उदाउने ठाउँ र सूर्य अस्ताउने ठाउँमा तपाईँहरूले भ्याइसक्नुभयो सबै श्रमदान गरेर।
हजुर हजुर एकदम
ल अब पूर्वको बोर्डरदेखि लिएर पश्चिमको बोर्डरमा आइपुग्नुभयो तपाईँहरू।
पश्चिमबाट नै आउनु भएको छ कोही साथीहरू। हजुर।
म चाहिँ बाँकेबाट है,
अब
हजुर ल ल बाँकेबाट नै आउनुभयो, बाँकेबाट नै
म चाहिँ बाँकेबाट।
अनि म चाहिँ यता कञ्चनपुरबाट है, महाकाली।
आउनु। लु लु अति राम्रो। ल हेर्नुहोस्, अब देशभरको श्रमदाताहरू जुटिरहनु भएको छ। अब सबै यता झन् आसपासका बैतडी, कञ्चन, यता दार्चुलाको सबै श्रमदाताहरू यसमा जुट्न अब ल दार्चुलाबाट पनि यता आइसक्नु भएको छ।
उहाँ दार्चुलाको हुन्छ, उहाँ दार्चुला,
ल ल ल है ल ल ल ल यसरी जोडिनु पर्यो।
दार्चुलाको स्थानीय।
सबै क्षेत्रको सबै जिल्लाको सबै तह तबकाका श्रमदाताहरू जुट्यो भने देश बन्न कति पनि लाग्दैन। ल ल ल कति गरेर अनि फेरि यसो गर्नु पर्यो।
एउटा फोटो खिच्नु भनेको फुल भयो कि हेत्तेरी।
हो तिमी सुस्त छौ भन्ने कुरो मलाई यहीँ थाहा भयो। हेर्नु होला दर्शक महानुभावहरू, यतिखेर चाहिँ यहाँनिर श्रमदान एकदम भइरहेको छ। हाम्रो श्रमदाता जीवले देश बनाउने हातहरू, औजारहरू, श्रम सेना, श्रम क्रान्ति आइस यसरी भइरहेको छ कि हेर्नु होला। अब यसरी काम गरेपछि कति दिनसम्म, केही महिनाभित्र यहाँनिर पुल निर्माण हुनेछ भन्ने पनि यहाँबाट हामी भन्न चाहन्छौँ। हेर्नु होला,